नमस्कार, म बुद्ध लक्सम। म झेपी ग्राम पञ्चायतको एक सचेत नागरिक हो र विशेष गरी आज हामी झेपी ग्राम पञ्चायतमा आउनुको मुख्य कारण के छ भने, एउटा मेरो मुख्य उद्देश्य भनेको जनतालाई अलिकति जागरुक गराउन, अवेर गराउन कतिवटा कुराहरू। र वर्तमान जुन चाहिँ नयाँ सरकारले यो तपाईँको अन्नपूर्ण योजना भनेर जुन चाहिँ एउटा स्किम लन्च गरेको छ, यो स्किमले गाउँ बस्तीमा धेरै हर्कम अथवा भागदौड अथवा रस अथवा गुनासो एकअर्कामा, पञ्चायतहरूलाई गुनासो गर्ने होइन, पञ्चायत मेम्बरलाई गुनासो गर्ने, यो खालको कतिवटा हल्ला चल्नु थाल्यो, हुरी चल्नु थाल्यो गाउँ बस्तीमा। र हामी गाउँमा एउटा नागरिकको हैसियतले धेरैजनाले क्वेरी गरे कि यो किन हामीलाई भराइएन, किन छानी छानी भराइँदैछ, प्रधानले किन सुटुक्कै मान्छे बोलाएर फर्म भराउँदैछ भनेर गुनासो धेरै आयो। र यो कुरा पनि बुझ्नु थियो पञ्चायत कार्यालयमा आएर र पञ्चायत प्रधानको मुखवृन्दबाट सुने जुन प्रकारको बिडिओले एउटा ट्रायल बेसिसमा दिएर उहाँहरूलाई भराएको भन्ने कुरा। र दोस्रो कुरा के छ भने यो फर्म तपाईँहरूले देख्नुहुँदैछ, यो फर्ममा तपाईँको दुनियाँभरको तपाईँको डाटा कलेक्ट गर्दैछ। र यसमा म अरू कुरा जान्दिनँ, अरू कुरालाई म सोच्दिनँ पनि। यो दोस्रो तेस्रो पेजको तपाईँको यो जुन चाहिँ क्यामेराले देखाइदिनुहोस्, एसेट्स भनेर दिएको छ, house size, does your house have a पक्का रुम भनेर दिएको छ। दोस्रोमा whether your family owns any land or not। यो कुराले चाहिँ मलाई अलिकति चिन्ता होइन, यो चिन्ता थियो। हेर्नुहोस् है, whether your family owns any land भनेर यस अर नो दिएको छ। यो फर्ममा चाहिँ नोमा टिक गरिएको छ। हेर्नुहोस् है, चिन्ताको कुरा। भन्नुको मतलब यी व्यक्तिले सरकारको डाटामा चाहिँ म जमिन बिना ल्यान्डलेस हो भनेर आफ्नो डाटा रेकर्ड गर्दैछ। यो चाहिँ भयङ्कर सेन्सिटिभ कुरा हो। यो दार्जिलिङ पहाडको हरेक जनताले बुझ्नुपर्छ। 3000को हतारले, 3000को लोभले आफ्नो परिवार, आफूले आफूलाई सरकारको रेकर्डभित्र चाहिँ म जमिनविहीन मान्छे हो भन्नुको मतलब म सुकुम्बासी हो, म रेसिप्रोकल हो भनेर चाहिँ आफ्नो डाटा चाहिँ रेकर्ड गर्नु हुँदैन भन्ने म अपिल गर्दै, अवेरनेस गर्दै म आज ग्राम पञ्चायतमा आएँ, किनभने यो मेरो गाउँमा घटेको घटना हो र यसलाई मैले तत्काल रोक्नु पनि थियो, मैले रोक्नुपर्छ यो, किनभने गाउँ बस्तीको मान्छे अनपढ छ, शिक्षित छैन, उनीहरूलाई थाहा छैन यो के हुँदैछ। यो 3000को लागि उठाइएको डाटा होइन है, तपाईँहरूले बुझिराख्नुहोस्। यसले टोटल सर्वे गर्दैछ सरकारले, तपाईँको ब्याङ्क एकाउन्ट माग्दैछ सबै परिवारको। लाखौँ रुपियाँ हाम्रोहरू सिक्किममा जान्छ, दुबई जान्छ, कतार जान्छ, टन्टलापुर घाम अर्काको डेक्ची लुगा सिङ्गापुर जान्छ, लुगा सुगा धुन्छ, अर्काको कट्टु धोएर, टोइलेट धोएर लाखौँ कमाएर आफ्नो एकाउन्टमा राखेको पैसाको हामीले IT return भरेको छैन हाम्रोहरूले। एकाउन्ट दिनु भनेको मेरो गाउँको अधिकांश मान्छेले सिक्किममा गएर पेटी काम गर्छ, कुल्ली गर्छ। सरदारले लाखौँ रुपियाँ लेबरहरूको पेमेन्ट पेटी सरदारको एकाउन्टमा हालिदिन्छ। अनि सरकारकोमा त्यो व्यक्तिको एकाउन्ट दिइसकेपछि उसको एकाउन्ट ट्रान्जेक्सन हेरेपछि सालमा लाखौँ लाख ट्रान्जेक्सन गर्ने मान्छेले IT return भरेको छैन भने भोलि दिनमा इन्क्वायरी हुन्छ, उसलाई कटघरामा उभाउँछ। घरको कतिजना आमाहरू सिङ्गापुर जान्छ, दुबई जान्छ, अर्काको देश इजरायल जान्छ, अर्काको कट्टु धुन्छ, अर्काको पिछौडा धोएर कमाएको पैसाको डिटेल्स सरकारलाई दिँदैछौँ हामीले। के विवरण दिने त्यतिखेर? IT return भरेको छैन हाम्रोहरूले। अनि हामीले पञ्चायत अफिसमा आएर हाम्रो इन्कम सर्टिफिकेट कतिको बनाउँछौँ? 70,000को, 50,000को। अब हामीले हाम्रो एकाउन्ट सरकारले दिइसकेपछि त उसले जम्मै हेर्छ उसको एकाउन्ट, तपाईँको एकाउन्टमा सालमा कति ट्रान्जेक्सन हुन्छ भनेर। अनि तपाईँको ग्राम पञ्चायतले दिएको इन्कम सर्टिफिकेट र तपाईँको एकाउन्टको ट्रान्जेक्सन मिलेन भने भोलि दिनमा तपाईँले बोलाउँदा के जवाब दिनुहुन्छ? सोचेर तपाईँले यो फर्म भर्नुहोस्। अर्को कुरा, म पञ्चायत कार्यालय र खण्ड कार्यालयको म मेरो आदरणीय नेपाली दाजुभाइहरूलाई, म मधेसको अफसरहरूलाई भन्नु सक्दिनँ, तर कमसेकम दार्जिलिङ पहाडमा जन्मेर हाम्रो समुदायभित्रको अफसरहरूले चाहिँ भोलिन्टियरली तपाईँहरूले अलिकति इनिसिएटिभ लिइदिनुहोस्, यो खालको गल्ती नगरिदिनुहोस्। कसरी तपाईँहरूले यो landless, whether your family owns any land भन्दा किन नो लेखिदिनु भयो, यहाँ टिक गरिदिनु भयो तपाईँहरूले? भर्नु हुँदैन तपाईँहरूले यस्तो कुरा। उसको नाममा जमिन सारेको छैन भने नभरिदिनुहोस्। उसले 3000 नथाप्दाखेरि उसको परिवार भोकले मर्दैन। तर एकपल्ट उसले म जमिनविहीन मान्छे भने सरकारकोमा डाटा दिइसकेपछि जमिन बिनाको मान्छेले कहाँबाट आधार कार्ड बनाए, कहाँबाट भोटर कार्ड बनाए, कहाँबाट उसले प्यान कार्ड बनायो, कहाँबाट उसले लाखौँ रुपियाँको पैसा बनाउँदैछ। भोलि दिन इन्क्वायरी हुन्छ, हियरिङमा बोलाउँछ, के जवाब दिन्छ उसले त्यतिखेर? यो कुरा तपाईँहरूले बुझेर मात्र फर्म भरिदिनुहोस्। सरकारले दियो, सरकारले अरायो भनेर तपाईँहरूले अन्धाधुन्दा गाउँ बस्तीको सिधा सादा मान्छेको फर्म नभरिदिनुहोस्। हामी यसको सख्त खिलाफ छौँ। एउटा सचेत नागरिकको हैसियतले, म एउटा सचेत सिटिजनको हैसियतले म चाहन्छु दार्जिलिङ पाहाडको सम्पूर्ण हाम्रो दाजुभाइले यो उपभोग गरोस्, अन्नपूर्ण योजनाको उपभोग गरोस्, तर सही प्रकारले गरोस्। 3000को लोभले आफ्नो पुरा वर्णन सरकारलाई गलत तरिकाले तपाईँहरू नहालिदिनुहोस्। म यहाँबाट तपाईँहरूलाई अपिल गर्छु। दोस्रो कुरा के छ भने आज हामी पञ्चायत कार्यालयमा भेट्यौँ। पञ्चायतको कार्यालय, पञ्चायत प्रधान, पञ्चायत मेम्बर सबै हाम्रो गाउँलेहरू छ। म चाहन्छु उहाँहरूको पनि यो सरकारको गल्तीको कारण, सरकारको जबरजस्तीको कारण उहाँहरूको छविलाई पनि गाउँ बस्तीमा नबिग्रियोस्, गाउँ बस्तीमा माथिल्लो घर तल्लो घर दुश्मनी नबढोस् भनेर आज म उहाँहरूलाई अपिल गरेर सरकारले जे तपाईँहरूलाई गाइडलाइन दिएको छ तपाईँले सार्वजनिक तौरले जनता समक्ष राखिदिनुहोस् भन्ने उहाँहरूलाई मेरो अपिल थियो। त्यो पनि कुरा गर्नु थियो र यो कुरा इम्पोर्टेन्ट थियो। म फेरि पनि अन्तमा दार्जिलिङ पाहाडको सम्पूर्ण पञ्चायत कार्यालय, खण्ड कार्यालयको अधिकारीहरूलाई म तपाईँहरूलाई अनुरोध गर्छु, कृपया यो डकुमेन्ट्स पुरा नगर्ने क्यान्डिडेटहरूको चाहिँ फर्मै नबुझाइदिनुहोस् तपाईँहरूले। तर यो गल्ती गरेर यो जुन चाहिँ whether your family possess owns any ल्यान्डमा चाहिँ नोमा टिक गरेर चाहिँ तपाईँले सरकारलाई नबुझाइदिनुहोस् भन्ने म अनुरोध गर्दै तपाईँहरूको बिदा लिन चाहन्छु। धन्यवाद।